दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले गुठी विधेयक फिर्ता लिने घोषणा गरेका छन्। चौतर्फी विरोध र आलोचना भएपछि सरकारले अन्ततः अहिले केही बेर अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयबाट एउटा विज्ञप्ति जारी गर्दै अहिले राष्ट्रिय सभामा प्रस्तुत भएको गुठी विधेयक फिर्ता लिने बताउनु भएको छ।
त्यस्तो छ र,
चौतर्फी दबावपछि यो गुठी विधेयक फिर्ता भए पनि सडकको आवाज अझै पनि तातिएकै छ।
त्यस्तो छ र, फिर्ता लिने कुरा गरेको छ र।
गुठी भनेको चल अचल सम्पत्ति मात्र होइनन्। विगत एक हप्तादेखि सडकमा यो आवाजले सबैभन्दा बढी स्थान पाएको देखिन्छ। गुठी भनेको जीवन पद्धति हो, गुठी भनेको रहनसहन हो, गुठी भनेको भाषा संस्कृति र कला हो। गुठी भनेको वर्षौंदेखि चलिआएको मानव सभ्यताको एउटा प्रमुख अङ्ग हो र नेपालको सन्दर्भमा गुठी भनेको विभिन्न वर्ग, समुदाय, क्षेत्र र जातका मान्छेहरूको लागि सबैभन्दा ठुलो धरोहर हो। धरोहरमाथिको आक्रमण कतै पनि सहन हुन सक्दैन र आम जनता आफ्नो धरोहरको रक्षाको लागि जे बलिदानी दिनुपर्ने हो त्यसको लागि 24 घन्टा तयार भएको यो एक हप्ताको आन्दोलनले फेरि पुष्ट्याइ गरेको छ। सरकारले घोषणा त गरे विधेयक फिर्ता लिने, तर विधेयकका त्यस्ता के प्रावधानहरू थियो जुन प्रावधानहरूले यसरी काठमाडौँका एउटा वर्गलाई उद्वेलित बनायो, आन्दोलित बनायो र सशक्त रूपमा आम जनता सडकमा आउन बाध्य भए। आज हामी फरक तरिकाको यो विषयलाई उठान गर्नेछौँ। सम्भवतः भोलिदेखि अब यो विषय चाहिँ समाचार माध्यमको विषयवस्तु बन्लान् वा नबन्लान्, तर आज हामी एउटा फरक बहस गर्नेछौँ। यो विधेयक किन आयो, कसको निर्देशनमा आयो र किन फिर्ता लियो भन्ने अहम प्रश्न हो। दुई तिहाईको सरकारको यस्तो अल्लारीपन कसरी आम जनताले सहन गर्न सक्ला? यस्तो आलो काँचो तरिकाले विधेयक ल्याउन किन बाध्य बनाइयो सरकारलाई? हामीसँग बहसका लागि विभिन्न व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सङ्घीय सांसदका नेता, नेकपाका सांसद, दाङबाट उहाँ सांसद हुनुहुन्छ मेटमणि चौधरीजी, र हामीसँग हुनुहुन्छ गुठी विभाग प्रमुख हुनुहुन्छ राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका गुठी विभाग प्रमुख रघुराज भण्डारीजी। उहाँ यो आन्दोलनमा सशक्त रूपमा लाग्नु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ मसा राजा डङ्गोलजी, नरदेवी श्वेतकाली गुठीको लिउ नाम हुनुहुन्छ, प्रमुख जस्तै हुन्छ। यो लिउ नाम भनेको चाहिँ अब नेवारी भाषा हो, यसको खास अर्थ चाहिँ उहाँ चाहिँ त्यहाँको उपाध्यक्ष जस्तो हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 3 का सशक्त युवा नेता सांसद विराज भक्त श्रेष्ठजी। चारैजनालाई कार्यक्रममा स्वागत। तपाईँ चारैजनालाई कार्यक्रममा स्वागत गरेँ। म मेटमणि चौधरीजीलाई बाट सुरु गर्न चाहेँ। एकदमै छोटो समयमा लगभग 1 मिनटमा तपाईँ आफ्नो भनाइ राख्नुहोला। यो विधेयक किन आयो र किन फिर्ता लिन बाध्य भइयो?
यो विधेयक करिब करिब 10,000 भन्दा बेसी गुठी, 4,40,990 बिघा क्षेत्रफल जग्गा र त्यसमा मोही हक कायम भएका किसानहरू को अधिकारलाई सुरक्षित गर्ने, अधिकार प्रदान गर्ने र उनीहरूको जमिन जसरी विगतमा आफ्नो व्यवस्थालाई मजबुत बनाउनको लागि सामन्ती राज्य व्यवस्थाले गाउँ गाउँमा सामन्तहरू कायम गर्ने उद्देश्यले जसरी जनताहरूको जमिन हरपेका थिए, जनताहरूको जमिन खोसिएका थिए, त्यो खोसिएका जमिनमाथि पछि आएर मोही कायम भएको र त्यो मोही को हकलाई प्रदान गर्ने उद्देश्यको साथ यो गुठी विधेयक आएको।
फेरि प्रश्न गरे, यो गुठी विधेयक गुठीको नाममा रहेको चल अचल सम्पत्तिलाई व्यवस्थापन गर्न को लागि ल्याइएको थियो वा गुठीलाई व्यवस्थापन गर्न ल्याइएको थियो?
यो सबै खालका अब सबै प्रकारका गुठीहरूलाई एउटा प्राधिकरणमा ल्याउने कुरा गरिसकेपछि गुठी जति छ सबै खालका गुठीको विकास गर्ने, समन्वय गर्ने, व्यवस्थापन गर्ने, त्यसपछि समृद्ध गर्ने उद्देश्यको साथ ल्याइएको यो विधेयक हो। यो भित्र
तपाईँहरूले ठिक छ भन्नुभएको थियो, तर सरकार त फिर्ता लिन बाध्य भयो।
तर यो अब सरकार गम्भीर पनि छ। अब सरकार जनताको भावनासँग खेल्न चाहँदैन, यद्यपि अब हाम्रा पनि केही गुनासाहरू होला।
ओके राइट, म गुनासाको बारेमा आउँछु, अगाडि बढेँ, म अगाडि बढ्न चाहेँ। रघुराज भण्डारीजी,
रघुराज,
सरकारले चाहिँ गुठीको विधेयक फिर्ता लिने निर्णय गरेको छ। तपाईँहरूको सडकको आन्दोलनको एउटा माग पुरा भयो, खुसी हुनुहुन्छ?
नमस्कार। पहिला मेरो नाउँ म रघुराज राजभण्डारी।
हजुर,
होइन, यो मैले आम त्यहाँ तपाईँको आन्दोलनमा भाषण गर्दाखेरि पनि भनेको थिएँ, सम्बोधन गरेको के थियो भने उहाँहरूको यो रहर हो कि एउटा कस्तो भने नेपाली समाजको परिकल्पना कसरी भएको छ भन्ने कुरामा उहाँहरूले चाहिँ एक किसिमले ध्यान नदिएको देखियो कि जुन यो पौराष्ट्र समाज कसरी बन्यो होइन, यो पौराष्ट्र समाज बन्नलाई, यो सुसभ्य समाज बन्नलाई, यो नेवार हाम्रो सिभिलाइजेसन बन्नलाई त्यहाँ यस्ता गुठी गरगहना, त्यो गुठीका चाहिँ तपाईँका चाहिँ प्रेसिडेन्ट एउटा जस्तै ट्रस्ट जस्तै राखेको हो यो पनि होइन। हिजोदेखि सोसियो इकोनोमिक्स जस्तै एकजना हुनेले गुठी राख्यो होला अथवा नहुने नहुनेले मिलेर पनि गुठी राख्यो होला होइन। एउटा चाहिँ कस्तो भने तपाईँको एउटा मलामी गुठीदेखि लिएर बाँदरलाई मकै खाने खुवाउने गुठीदेखि लिएर गाईलाई खुवाउनेदेखि लिएर तपाईँ कुकुरलाई समेत खाना खुवाउने गुठी समेत राखेका छन् उपचारका लागि। त्यो भने कस्ता भने जनहितका लागि राखेका कुराहरू हुन् होइन। अब त्यो टाइमको हाम्रो पैसाको चलन नहुँदाखेरि बाटर सिस्टमै हुन्थ्यो, अन्न दिन्थ्यो, ल भन्यो नहुने मान्छेलाई पनि ल त तिमी गरेर खाऊ, यो गुठी तिमी चाहिँ सर्वदा चन्द्र र सूर्य भइन्जेलसम्म चलाएर राख, तिमी यसबाट तिमी कहिले पनि भोकै मर्दैन, तिमी गरिब तिमी खाऊ भनेर दिइरहेको पनि हो कि। जस्तै आफूले पत्याएको मान्छेलाई एउटा कस्तो भने वर्गहीन समाज बनाइरहेको अवस्था हो। ती वर्ग एकै ठाउँमा त्यो गुठीको दिन त एकै ठाउँमा बसेर भोज खान्छ नि त, थाहा भएन होइन, एकै ठाउँमा बसेर एउटै धर्म एउटै संस्कृति त अँगालिरहेको अवस्था हो नि। तर यस्ता कुराहरूलाई चाहिँ सरकारले अङ्गीकार गर्न सकेन कि। विडम्बना भने नि एउटा विडम्बना के छ भने यहाँ माओको चाहिँ स्टडी गर्ने चाहिँ एउटा चाहिँ तपाईँको अध्ययन प्रतिष्ठान हुने होइन, तपाईँको यो भनौँ न लेनिनदेखि लिएर मार्क्सको चाहिँ तपाईँको अध्ययन गर्ने प्रतिष्ठान हुने, तर नेवार सभ्यता जसले नेपाललाई चिनाएको छ होइन, एउटा सानो कला यति 4 इन्चको कलाले चिनाउँछ त्यो होइन। अब हिजो हिजो हाम्रो गुठी व्यवस्था कसरी समेत राखेको छ, जस्तै हामीका महाविहारका पाटाहरू हुन्थ्यो।
म अन्य डिटेलमा आउँछु। मैले मेरो प्रश्न के थियो भने अहिले सरकारले जुन फिर्ता लिने निर्णय गर्यो, यो तपाईँहरूको आन्दोलनको एउटा माग पुरा भयो, तपाईँहरू खुसी हुनुहुन्छ?
यो स्वागत योग्य छ, यो चाहिँ स्वागत योग्य छ, किनभने 4जना डिप्लोमेटले अथवा ब्युरोक्राट्सले बनाएर चाहिँ गुठीको ऐन बन्दैन कि। त्यो बनाउनलाई त सरोकार व्यक्तिहरूसँग सम्बन्धित के कस्तो छ तिम्रो समस्या भनेर बुझ्नु पर्यो नि, परेन? अब जस्तै हिजो 10 रुपियाँमा वार्षिक 10 रुपियाँमा राखेको चन्दन अहिले एक दिनमा चन्दन 10 रुपियाँमा सकिन्छ होइन। गुठियारले पनि त नित्य कर्महरू गर्नुपर्छ, पूजा गर्नुपर्छ, तपाईँको आराधना गर्नुपर्छ, साधना गर्नुपर्छ, त्यसको लागि राखिरहेको हो नि आयस्ताहरू। अब त्यो आयस्ता अहिलेको कालमा परिस्थितिमा अहिले यो मोडर्न युगमा आएर महँगो भयो होला, तर हिजो त त्यो जमिनको भ्यालु थिएन त्यस्तरी होइन। त्यस कारण अब यो नपुग त छ, अहिले पनि गुठी संस्थान चाहिँ गुठी संस्थानका ऐनहरू चाहिँ पुग्छ भन्ने छैन, नपुग अपुग नै छ, त्यसमा अलिक संशोधन गर्नै पर्छ।
ओके राइट, म तपाईँसँग आउँछु, म मचा राजाजीसँग आइपुगेँ। मचा राजाजी, बताइदिनुहोस्, यो विधेयक फिर्ता भइसकेपछि अब तपाईँहरूले जुन सडक तताउनु भएको छ, यो अब चाहिँ सडक आन्दोलन बन्द हुन्छ?
अवश्य। र यो विधेयक फिर्ता लिएकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी जुन समुदाय मात्र होइन, यो सिङ्गो नेपालको समस्या हो गुठी भनेको चिज। किनभने सबैले सोचेछ नेवारहरू थियो, नेवार भन्ने त्यो होइन, मात्र नेवारहरूको गुठी होइन। त्यो किनभनेदेखि यो मङ्गोलहरू छ, सपोज अब तामाङ भयो, शेर्पा भयो, अब हाम्रो विभिन्न समुदायहरूको आफ्नो आफ्नो किसिमको गुठीहरू छ। म पनि एउटा नरदेवी गुठीमा जीवन्त नाच्नुपर्ने गुठियारमध्ये एकजना हो। मैले श्वेतकालीको किन कुरा ल्याएको भनेदेखि यो गुठियारहरूलाई गुठी संस्थान मात्र भएर कसरी यो संस्था चलाउनलाई गुठी संस्थानले के गरिरहेछ व्यवहारिकतामा? नाम सुन्दाखेरि गुठी संस्थान हो, कति राम्रो, गुठीलाई व्यवस्थापन गर्नलाई आएको, गुठीलाई सुदृढ गर्नलाई आएको, सबैले सोच्दाखेरि त्यो सोच्छ, तर होइन। व्यवहारिकतामा चाहिँ के छ भने गुठी संस्थान आएको चाहिँ गुठीलाई दमन गर्न, गुठी मास्न, गुठीलाई चलाउन नसक्ने किसिमले प्यारालाइसिस बनाउनलाई आएको हामी ठान्दछौँ। किनभने प्रश्न छ, किनभने त्यो एउटा गुठी संस्थानले ठेक्कामा दिँदाखेरि सबभन्दा न्यूनीकरण पैसामा दिन्छ। ठेक्का भनेकै त्यो प्रथा हो नि, हामी बुझिहाल्छ नि। तर अब अहिले भइरहेको कुरामा तपाईँ मान्नुहुन्छ कि हामी 15-15 दिनमा देवीको, श्री नरदेवी देवीको पूजा गर्नुपर्छ होइन? त्यो 15 दिनको दिनमा गर्दाखेरि 80 पैसा दिन्छ पूजा खर्च भनेर। अहिले हालसम्म पनि हामीले त्यसको विरोधमा कति कुरा उठाइसक्यो, बजेटै छैन भनिन्छ। अनि 12 वर्ष मेलामा हामीले 49 लाख चान्चुनको बजेट दिएको थियो, बजेटै छैन। सांस्कृतिक धरोहर सम्पदा मासियोस्, मन्दिर हामीले 656 सालमा मन्दिर बिग्रिन लाग्यो, गजुर ढल्क्यो, यस्तो गर्नु पर्यो, मन्दिर मर्मत गर्नु पर्यो भनेर निवेदन दियो, मतलब छैन। हामी आफै लागेर मन्दिर मर्मत, नेपाल त्यो बेलामा त राजा थियो, राजा कहाँ बिन्ती चढाएर जम्मा 4 लाख रुपियाँ निकास भएको थियो, 4,43,000। 4,43,000मा त्यत्रो मन्दिर मर्मत हुन्छ? त्यो त हुँदैन नि। हामी सबै लागेर त्यो मन्दिरलाई मर्मत गरे। 72 सालको भूकम्पमा के पनि भएन मन्दिर। भनेपछि अहिले पनि सम्पदा बचाउनको लागि, ज्वलन्त सम्पदाहरू बचाउनको लागि हाम्रो मूल उद्देश्य के हो भने हाम्रो धार्मिक संस्कार धरोहर जुन हजारौँ वर्षदेखि चलेर आएको अहिलेलाई पनि जीवन्त राख्नुपर्छ। हामीले यो संस्कार संस्कृतिलाई, हाम्रो धरोहरलाई हामीले छोराछोरीहरूलाई यो सुम्पिएर जानुपर्छ। बाउ आमा, हाम्रो बाजे बाउहरूले जसरी हामीले धरोहर सुम्पिएर गएको, हामीले पनि त्यो धरोहरलाई निरन्तरता राखेर त्यसलाई सकिन्छ भने अझ व्यवस्थित गरेर हाम्रो सन्ततिलाई सुम्पिएर जानुपर्छ भनेर हामी लागि परेका छौँ। अहिले पनि नरदेवी गुठीको कुनै पनि जात्रा पर्व सञ्चालन गर्नलाई हामी गुठी पैसाले पुग्दैन। जम्मा करोडौँ रुपियाँ गुठी संस्थानसँग छ। नरदेवी गुठीकै जुन दैतान गरेको रकम करोडौँ रुपियाँ छ, हामीले वर्षमा कति दिन्छ? 56,700 रुपियाँ दिन्छ। 56,700ले नरदेवी गुठीको गुठी सञ्चालन हुन्छ? हुँदैन। सबैले थाहा भएको कुरा।
ओके, राइट, म अर्को चरणमा आउँछु। हामीसँग हुनुहुन्छ प्रदेश 3 का सांसद नेता हुनुहुन्छ नेपाल विवेकशील नेपाली दलका विराज भक्त श्रेष्ठजी। विराजजी, तपाईँ सुरुदेखि यो विषयमा लाग्नु भएको छ, यो विषयवस्तुहरूको आन्तर्य चाहिँ के हो? किन चाहिँ यो शैलीको चाहिँ विधेयक आयो? विधेयक ल्याउनुको पछाडिको चाहिँ रहस्य चाहिँ के हो? आएको विधेयकमाथि सडकबाट जुन प्रकारको विरोध भयो, फिर्ता भएको छ, यो घटनाक्रमलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यसको पछाडिको चाहिँ दृश्यहरू चाहिँ के के देखिन्छ?
मैले चाहिँ कसरी देखेँ भन्दा अनुरागजी, यो सरकारको मलाई चाहिँ यो पालि नियतमा नै मलाई शङ्का लाग्यो। किन भन्दा हेर्नुहोस् न, आज विधेयक फिर्ता भयो, अघि बोल्नुभएको वक्ताहरूले स्वागत गर्नु, तर मलाई यहाँ गम्भीर प्रश्न चिन्ह, प्रधानमन्त्रीजीले कसरी राज्य चलाइराख्नु भएको छ, कानुन कसरी ल्याइराख्नु भएको छ, एयरपोर्टबाट उत्रिँदा साथ संशोधन गर्छु भनिराख्नु भएको छ भनेपछि त त्योभन्दा अगाडि राम्रोसँग अध्ययनै नगरिकन ल्याएको विधेयक भन्ने त साबितै भयो नि त। सरकारले ल्याएको विधेयकमा त सरकारले एउटा स्ट्यान्ड पनि त लिन सक्नु पर्थ्यो नि। अनि यहाँनिर के छ भन्दाखेरि मैले स्पष्ट के देखाएको छु भन्दा सानातिना अतिक्रमणहरू तपाईँ हामी सबैले सञ्चारहरूबाट सुनिरहेका हौँ होइन, धेरै छ। अब यो लिस्टै भन्ने भयो त कति, अब तपाईँको 4 लाख रोप्ने जग्गा त तपाईँको अतिक्रमणै भएको छ भन्ने रिपोर्टै आइसकेको छ। अब यो गर्दै गर्दाखेरि उहाँहरूले यो ल्याउँदाखेरि अब चाहिँ के भयो भन्दाखेरि यो रैकरका विषयहरू छ यसमा। रामकृष्ण श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि उहाँले जुन रोक्नु भएको थियो त्यसले गर्दा चाहिँ यो भूमाफियाहरूको चाहिँ मन पोलिरहेको थियो क्या, यो सार्वजनिक सम्पत्ति खानलाई। यस्तोसम्म पनि सुनियो कि अझ म तपाईँको टेलिभिजन मार्फत त के निवेदन गर्छु भन्दाखेरि गुठी संस्थानको 46 साल पछिदेखि अथवा 33 साल पछिदेखिका सबै गुठी संस्थानका प्रमुखको त सम्पत्ति छानबिन हुनुपर्छ। यस्तोसम्म पनि सुनियो कि त्यहाँका कर्मचारीले केसम्म पनि भन्यो भन्दाखेरि गुठी संस्थानको हाकिम भएर आएपछि काठमाडौँमा घर नबनाएको अथवा कहीँ प्लटिङ नगरेको मान्छे छैनसम्म भनेको छ। भनेपछि अब त सरकारको नियतमा प्रश्न चिन्ह आयो कि आएन त? अघि उहाँहरूले भनिसक्नुभयो उहाँहरूले कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ भनेर होइन। त्यसले गर्दाखेरि यो विधेयक आज सरकारले फिर्ता लिनुभएकोमा चाहिँ मलाई खुसी भन्दा पनि चिन्ता बढी छ। विधेयक कसले बनाउँदैछ? तपाईँको टेलिभिजन मार्फतबाट म सरकारका सबैलाई सोध्न चाहन्छु, सरकारवालाहरूलाई अगाडि राख्नुपर्छ पर्दैन? अहिले मान्यजीले भन्नुभयो उता दाङमा भएको समस्या छ, उहाँहरू चाहिँ सरकारवाला हो।
यहाँ गुठीका प्रतिनिधिहरू आइराख्नु भएको छ, उहाँहरू पनि सरोकारवाला हो, उहाँहरूलाई राखेर छलफल गरेर ल्याउने कि कोठामा बसेर ब्युरोक्रेटहरूसँग बसेर र भूमाफियासँग बसेर ल्याउने? अस्ति नै सम्माननीय राष्ट्रपतिजीले दिनुभएको तकमामा हेर्नु, त्यहाँ भूमाफियाले तकमा पाउने, यहाँ सम्पदा संस्कृति देशको पहिचान बनाउनु बचाउनु पर्छ भन्ने मान्छेले चाहिँ बाटोमा तपाईँको लाठी खानुपर्ने, तिरस्कार सहनुपर्ने, यसरी चल्छ सरकार? यो सरकार सफल होस् भन्ने त हाम्रो पनि कामना हो, स्थिर सरकार आएको छ, तर सरकार कतातिर जाँदैछ हेर्नुहोस् त। यो मात्र विधेयकको कुरा होइन अनुरागजी, तपाईँहरूले सञ्चार विधेयक पनि हेरिराख्नु भयो होला, लोकसेवा विधेयक पनि हेरिराख्नु भयो होला, कता जाँदैछ? शान्ति सुरक्षा विधेयक हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ मेरो चाहिँ सरकारको नियतमा नै प्रश्न चिन्ह छ।
अब एक त जुन प्रकारले सडकबाट आवाज चाहिँ बुलन्द भयो, यो बुलन्द आवाजको चाहिँ लाई चाहिँ अलिकति मत्थर पार्ने चाहिँ प्रयास चाहिँ यो फिर्ता लिने विषय त हो। तर बुढी मरेनन् भने काल पल्क्यो भने चिन्ता हुँदो रहेछ। यो विषयले चाहिँ अबको बाटो चाहिँ कता तय गर्छ र कुन बाटोतर्फ अगाडि बढ्छ, यो त महत्त्वपूर्ण बाटो रह्यो त।
म स्पष्ट हजुरको यसबाट म निवेदन गर्न चाहन्छु होइन, यसपछिको बाटो भनेको के भन्दा पुरानो विधेयकमा भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउनको लागि सरोकारवालाहरूसँग बस्नु पर्यो। त्यसमा हाम्रो दाङको साथीहरूको पनि समस्या, त्यहाँको समस्या त्यहीँको किसिमको छ, त्यसलाई पनि सम्बोधन हुने खालको र यहाँको सरोकारवालाहरूसँग पनि बस्न सक्नु पर्यो पुरानोलाई परिमार्जित गर्नको लागि। अथवा के छ त्यसको मेकानिजम, सरकारले अब त्यसको बाधा अड्काउ कसरी फुकाउन सक्छ, त्यो सरकारको नेतृत्वको क्षमताको कुरा हो त्यो। तर गर्नुपर्ने प्रक्रियामा चाहिँ अपनत्व त हुनुपर्ने। आज यो देश कसैलाई आफ्नो लाग्दैन, न मधेसीलाई लाग्छ, न काठमाडौँको मान्छेलाई लाग्छ, न लिम्बूलाई लाग्छ, न राईलाई लाग्छ, न थारूलाई लाग्छ। अपनत्व हराएर गइरहेको टाइममा सरकारले चाहिँ अहिले गम्भीर भएर चाहिँ काम गर्नै पर्छ। अबको माग भनेको मैले देखेको चाहिँ के हो भन्दाखेरि गुठी ऐनमा सरकारवालासँग बसेर छलफल गर्ने पहिला सुरु त्यो खाका बनाउनुको लागि। अर्को भनेको अगाडिको भ्रष्टाचार गरी अतिक्रमण भएको गुठीको जग्गाहरू सार्वजनिक सम्पत्तिहरू फिर्ता गर्ने। सरकार त आज दुई तिहाईको बलियो सरकार छ नि, निलिसकेको सम्पत्ति पनि निकाल्न सक्ने हैसियत राख्ने सरकार हो यो। यो सरकारले नगरे नेपालको सार्वजनिक सम्पत्ति कसले फिर्ता ल्याउँछ? त्यसपछि आएर गुठी संस्थानमा भएको अभिलेखहरू खोज्न थाल्नु पर्यो। किन भन्दा गुठी भने 2600 वर्ष पुरानो एउटा संस्कृति संस्कार हो, मानदेवको पालादेखिको कुराहरू छ त्यहाँनिर। अहिले मान्यजीले भन्नुभयो जस्तो 33 सालपछि त्यसमा त्रुटिहरू छन्, त्यो म पनि स्वीकार्छु। भूमिपुत्र थारूहरूलाई अन्याय नै भएको छ यहाँ। अझ मान्यजीलाई थाहा छ कि छैन, म के निवेदन गर्छु, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्दाखेरि तराईका थारूहरूलाई कस्तोसम्म व्यवहार गरेका छन् भन्दा सोझा थारूहरू, ल अब हामी यो राज्य विस्तार गर्यो, तिमीहरूलाई यहाँ जग्गा जमिन चाहिन्छ भए आऊ भनेर सोद्धाखेरि के भने बिचरा सोझा थारू, जमिन कसरी आफ्नो हुन्छ, हामी त धरतीको छोरा हौँ, जमिन त हामीले ओनै गर्नु, ए यिनीहरू बढी बाठो भनेर लखाटेर जङ्गल लग्या हो, त्यहाँदेखिको दमन हो यो। यो पनि मान्यजीहरूले बुझ्नुपर्छ।
ओके राइट। म अर्को अब बहस ओपन गरेँ। अब म मान्य मेघमणि चौधरीजीलाई सोध्न चाहे, थारूहरूको लागि पनि चाहिँ अन्याय भएकै छ दाङमा। यो विषयवस्तुहरू चाहिँ राज्यसँग चाहिँ राज्यको नजरमा नभएको होइन। दाङको एउटा संस्कृति होला, गुठी जग्गाकोमा देखिएको समस्याहरू, त्यहाँ गुठीको गुठियारहरूको प्रब्लम, जनकपुरको एउटा होला, त्यसै गरी अन्यत्र अन्यत्र ठाउँकोहरू चाहिँ आफ्नै किसिमका समस्याहरू होला। तर तपाईँहरू चाहिँ दाङका सांसदहरूले चाहिँ जुन प्रकारले संसदमा विरोध गर्नुभयो यो आन्दोलनलाई, यो आन्दोलनको विरोध गर्नुपर्ने आवश्यकता त खासै थिएन मान्यजी।
आन्दोलनको विरोध गरेको होइन, हामीले गुठी विधेयकको पक्षमा अभिमत जाहेर गरेको हो। किन भन्दाखेरि यो गुठी विधेयकले कुनै न कुनै तरिकाले दाङ लगायत किसानहरूको पक्षमा बोलेको छ। त्यो कारणले हामीले उठाएका आवाज केवल दाङ मात्रै होइन, दाङदेखि पश्चिम मात्रै होइन, काठमाडौँ बाहेकका सबै जिल्लामा जसरी दाङका जनताहरू जुन समस्यामा पिल्सिएका छन्, जसरी अन्यायमा बाँचिरहेका छन्, त्यो तरिकाको अन्याय देशैभरि छ। अब काठमाडौँमा होला संस्कृतिसँग, सम्पदासँग, अरू रुचिसँग अथवा गुठियारमाथि अन्याय भएको होला, तर योभन्दा बेसी अन्याय मेरो दाङ जिल्ला जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु त्यो ठाउँका जनताले भोगिरहेका छन्। तपाईँले
तपाईँलाई म अलिकति चाहिँ तपाईँ छुट्याइदिनुहोस् मान्यज्यू। मलाई जहाँसम्म लाग्छ म अनभिज्ञ हुन सक्छु, थारू समुदायमा वा चौधरी समुदायमा चाहिँ तपाईँहरूको गुठीको प्रचलन छैन। तपाईँहरूको समस्या जग्गाको समस्या हो, मोहीको समस्या हो, तपाईँहरूले हिजो खाइपाएको समस्या हो, गुठीको समस्या होइन। तपाईँहरूले भन्न सक्नु पर्यो क्याटेगोरिकली हाम्रो थारूमाथि चाहिँ अन्याय भएको छ, हाम्रो जग्गा खोसिएको छ भन्नु। गुठीको समस्यासँग जोडेर चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ अगाडि बढाउने त होइन नि त। यो
तपाईँलाई म ल ठिक छ, म दाङको उदाहरण दिँदैन, म तपाईँलाई दोलखाको उदाहरण दिन्छु। दोलखा जिल्लाको एउटा भेटबु गाविस छ। 1950 सालभन्दा अगाडि त्यो ठाउँमा थारू त छैनन्, त्यो ठाउँमा बाहुन पनि छ, छेत्री पनि छ, अरू अरू जातिका मान्छे पनि छ। तर भेटबु गाविसमा 1950 सालभन्दा अगाडि टोटल जनताको थियो। जनताले दुई नम्बरी रसिद समातेर या श्रेष्ठ कायम गरेको चिज देखाएर बसेका छन्। 1950 पछाडि भीमेश्वर गुठीको नाम आयो। अहिले तपाईँ गएर हेर्नुहोस्, साबिक भेटबु गाविसमा एउटा जनताको नाममा एक धर्सो जमिन छैन। यसले के भन्नुहुन्छ? त्यसैले जुन तरिकाले तपाईँले क्वेसन राइज गरिराख्नु भएको छ यो नै बेठिक छ।
होइन भने म
अलि सुन्नु न, तपाईँले जनकपुरमा सुन्नु न, तपाईँले जनकपुरमा गएर बुझ्नुहोस्। जनकपुरमा जानकीको नाममा गुठी आउनुभन्दा अगाडि अहिले जति जमिन जानकीको नाममा पहिले थियो आधा पनि छैन। यसले के भन्नुहुन्छ? अहिले स्वर्गद्वारी गुठीकै कुरा गर्नुहुन्छ, जो 28 सालमा 25 बिघाको हदबन्दीको कुरा राजा महेन्द्रले ल्याइसकेपछि 28 साल पछाडि जनताले जोडभोग गरेको 1050 बिघा जमिन स्वर्गद्वारी गुठीको नाममा गयो। अहिले तपाईँले खोज्नुभयो भने 1050 बिघा जमिन छैन, 300 बिघा जमिन त्यहाँका मठाधीशहरूले बेचेर खाइसकेका छन्। यसले के भन्नुहुन्छ? त्यस कारणले जमिनसँग जोडेर गुठी निर्माण भएका छन् र त्यही गुठीबाट जनताहरूमाथि शोषण गर्ने काम गरेका छन्। यसले के भन्नुहुन्छ तपाईँले? त्यो कारणले यसलाई काठमाडौँका हाम्रा ज्यापु समुदाय या नेवार समुदायको एक खालको समस्या होला, तर योभन्दा ठुलो समस्या काठमाडौँभन्दा बाहिरका जनताले भोगिरहेका छन्।
त्यही त दाङको सांसदजीहरूले भन्नुहुन्छ सडकमा आएका सांसद जनता चाहिँ सामन्ती हुन्, सडकमा आएका जनता भाडाका मान्छे हुन्, यो भन्ने शैली त मिलेन।
त्यसैले तपाईँले सुन्नु, मैले सुरुदेखि भन्दैछु, सामन्ती राज्य व्यवस्था काठमाडौँमा होला, तर सामन्ती राज्य व्यवस्थाले आफ्नो व्यवस्थालाई बलियो बनाउनको लागि गाउँ गाउँमा गुठी संस्था निर्माण गरेका छन् र जनताले जोडभोग गरेका जमिन हडपेका छन्। त्यसरी जमिन निर्माण भएको, त्यसरी गुठी निर्माण भएको छ।
तपाईँले जग्गाको परिभाषा दिनुभयो, गुठी भनेको जग्गा हो, जग्गा भनेको गुठी हो।
तर सुन्नुहोस्, म त्यो भन्दैन, तपाईँले बेठिकै तरिकाले क्वेसन गरिराख्नु भएको छ। काठमाडौँको नेवार समुदायमा त्यो नहोला। अहिले भन्दै हुनुहुन्थ्यो हाम्रो मान्यज्यूले, करिब कति 404 लाख रोप्ने जग्गा अतिक्रमण भयो। यसलाई प्रोटेक्ट किन गरिएन? प्रोटेक्ट त गर्न सक्नुपर्छ नि। यदि गुठीलाई प्रोटेक्ट गर्ने जिम्मा लिएका गुठियारहरूले यसको प्रोटेक्ट गर्नु मिल्दैन? प्रोटेक्ट गर्नु पर्दैन? प्रोटेक्ट गर्नु पर्थ्यो। म सबै कुरा जान्दैन, म सबै कुरा बुझ्दैन, त्यो बुझेको छैन, यहाँको हकमा सरसँग बुझेर कुराकानी गर्छु भनिरहेको छु। तर यहाँ पनि कुनै न कुनै तरिकाको विकृति होला। विकृति नभइकन 4 लाख रोप्ने जग्गामा अतिक्रमण भएकै छैन। ल, को आएर अतिक्रमण गर्यो? दाङका थारू आएर अतिक्रमण गरे, या हिमालका शेर्पाहरू आएर अतिक्रमण गरे, या जनकपुरका मधेसी मूलका दाजुभाइहरू आएर त्यो अतिक्रमण गरेका छन्? अतिक्रमण यहीँकै मान्छेले गरेका छन्। त्यसैले यो र त्यो नाममा गुठी बनाएका जमिन अतिक्रमण गर्ने भनेको पनि बेठिक कुरा हो। अब यसको प्रोटेक्ट गर्नु मिल्दैन।
रघुजी उत्तर दिनुहोस् त, मान्यजीको प्रश्नको उत्तर दिनुहोस् त। अघि नै प्रश्न आइसक्यो, 4,400 भन्दा हजारभन्दा बढी चाहिँ त्यत्रो जग्गा चाहिँ गुठीको चाहिँ अतिक्रमण भएको छ, 4 लाख भने यो चाहिँ धेरै एमाउन्ट हो।
4 लाख यदि मान्यज्यूले भन्नु,
यो डाटालाई यदि हामीले वास्तविकता मान्ने हो भने त यसलाई जोगाउन नसक्नु पनि त फेरि तपाईँ हाम्रो कमजोरी हो, गुठीको कमजोरी हो, गुठियारहरूको कमजोरी हो, होइन कि गुठियारहरू पनि मिलोमतो छ भन्ने सवाल त देखिन्छ।
होइन, अब यसमा उहाँको जुन यो प्रश्न सोध्नु स्वाभाविकै हो उठ्ने। यहाँ कुरा कस्तो भने गुठी संस्थानको प्रशासक हुनलाई 1 करोड रुपियाँको बार्गेनिङ हो नि, होइन? अनि मैले 1 करोड रुपियाँ लगानी गरिसकेपछि होइन, त्यसपछि त्यो प्रशासकले जुन प्रशासक भइसकेपछि त्यसले ब्याज खान्छ कि खाँदैन? हो, त्यो प्रविधिमा पनि कुनै दुई चारजना गुठियारहरू चाहिँ बदमास भयो होला भन्दैमा त सबै गुठियार त त्यस्ता छैनन् नि, छ त? हो, मैले भने नि आज यो गुठी गुठीहरू नभएको भए आज यो हाम्रो नागार्जुन दरबार के नागार्जुन त्यो वन छ नि जङ्गल, त्यो पनि चाहिँ तपाईँको वन रहँदैन थियो, त्यो पनि चाहिँ बाँझो भइसकेको अवस्था हुन्छ। शिवपुरीहरू जति अहिले बाँकी छन् ती सबै चाहिँ अतिक्रमण भइसक्ने अवस्था थियो। त्यो जति दोहोऱ्यायो त्यो हामी जुन यो पञ्चतत्व पूजा गर्ने भएकाले, जुन पञ्चतत्वमा विश्वास गर्ने भएकाले वन जङ्गल संस्कृति, जल संस्कृति, तपाईँको भूमि संस्कृतिको लागि राखिरहेका गुठीहरू हुन्। यहाँ त अब हिजोको र आजको चाहिँ तपाईँको चाहिँ यो थिङ्किङमा अलिकति चेन्ज भएको अवस्था छ होइन। हुँदाखेरि यो गुठीको सही के त पहिला त्यस कारण त भने नि मैले तपाईँले एउटा नेवा भन्ने नि, एउटा नेवा सिभिलाइजेसनको एउटा अध्ययन गर्नु न, त्यसपछि अध्ययन एउटा प्रतिष्ठान खोल्नुहोस्, त्यस रिसर्च गर्नुहोस्, यहाँ त रिसर्च केही छैन। अनि त्यसपछि यो यस्तो चाहिँ विकृतिहरू नमौलाएको छैन, मौलाएको अवस्था हो। मैले उहाँलाई एउटा कुरा अर्को के भन्छु भने यो जुन सामन्ती व्यवस्था भन्यो नि गुठी, यो काठमाडौँमा पनि सामन्ती व्यवस्था होइन कि। एउटा कुरा कस्तो भने जस्तै अब गुठी भनेको जनहितका लागि राखिरहेका हुन्छन् होइन। अब जस्तै म चाहिँ सधैँ दुध र भात खाने, अनि जस्तै मेरै मान्छेहरू, मेरै साथीभाइहरू अथवा मेरै यताउताका मेरा सहधर्मी मेरा चाहिँ साथीले खान नपाउँदाखेरि ए तैँले खान पाएनस् त भन्दाखेरि म तपाईँको गुठी हेर्छु नि त, ल हेर नि त, ल तिमी गर नि त, तिमी चाहिँ एक कुट चाहिँ यस्तो हुन्छ, एक कुट बुझाऊ, अरू कुट त तिमी गरी खाऊ, एक कुट दिने होइन, वर्षमा एक कुट दिने हो, त्यसपछि त 12 महिना उसैको हो, रेखदेख गर, राम्ररी राख। अनि एउटा हाम्रो एउटा धर्म संस्कारमा पनि के छ भने तपाईँका उब्जनी हुने जग्गा छ, उब्जनी हुने जग्गा छ भने त्यो जग्गा चाहिँ उब्जाऊ, नछोड। त्यस कारण हामी चाहिँ मोहीहरूलाई जिम्मा दिइरहेको अवस्था हो कि होइन त। त्यो नितान्त एउटा नेवार समाजमा एउटा हाम्रो चिन्तनै छ कि लु भन्छ कि बुँ भन्छ कि, लु भनेको सुन, बुँ भनेको खेत, किनभने त्यो टाइममा पैसाको चलन त थिएन। त्यस कारण त्यो भूमि ब्याङ्कको पनि परिकल्पना गरेर त्यहाँबाट चाहिँ अन्न उत्पादन गरेर आफूलाई चाहिँ एडुकेट रूपमा वर्ष रूपमा चाहिँ खानु पुग्ने गरी त्यो किसिमको व्यवस्था गरी कुनै एउटा चाहिँ देउतालाई चढाएर होस् या कुनै आफू आफू नै मिलेर होस् कि त्यस्तो एउटा चाहिँ हाम्रो गुठी हो कि। त्यस कारण यसलाई अब यसलाई सामन्तको कसरी परिभाषा गर्ने ल भन्नुहोस् त।
यसमा मेरो पनि एउटा आपत्ति छ। मान्यजीले अझ अलिकति अध्ययन गर्नुभयो भने अझ राम्रो हुन्छ। किन भन्दा तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ है, त्यत्र कम्युनिस्ट, मार्क्सिस्ट, लेनिनिस्ट, माओइस्टको सबै त्यो माओइस्टहरूको त्यो पढ्नुहुन्छ। गुठी व्यवस्थालाई सामन्ती भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यसमा किन आपत्ति छ भने गुठी व्यवस्था भने सोसियल इन्जिनियरिङको कुरा हो क्या। हामी यतिजना भएपछि कम्युनिस्ट, कम्युनमा बसेर गर्ने काम, त्यो भनेको चाहिँ तपाईँको कसो छ भन्दाखेरि तपाईँले काठमाडौँको ढुङ्गे धाराहरू हेर्नुहोस्, अहिले आएर हाम्रो नदीहरू मार्दै हेर्नुहोस्, यो नदीहरू सबै सरसफाइ गर्नेदेखि लिएर सबै चाहिँ गुठी नै छ क्या। त्यो भनेको चाहिँ के भन्दाखेरि उहाँहरूले त्यतिखेर कसरी सोचे होला, हाम्रो कम्युनिटीले यो सफा पानी हामीले मात्र होइन, हामी पछिको पुस्ताले पनि खानु पाउँछ। पहिला हाम्रोमा कस्तो सिस्टम थियो, गुठीले बनाएको ढलमा तपाईँको फोहोर फाल्न पाइने थियो, किनभने तराईको मान्छेले त्यो पानी खान्छ भनेर त्यतिसम्म सोचेर बनाइरहेको चिजलाई आज सामन्ती भन्दै हेर्नुहोस्। सामन्तीको अवशेष त अहिले यहाँ बाँकी छ भने आज के राष्ट्रपतिलाई यत्रो यत्रो बाटो रोकेर तपाईँको हिँडाउनु पर्छ? सामन्तीको अवशेष कहाँ बाँकी छ हेर्नुहोस् न मान्यज्यू। मैले भने यस्तो व्यवस्थालाई 2600 वर्षदेखि आएकोमा यसलाई परिमार्जन गरौँ। मैले यहाँ एउटा नोट पनि राखेको छु, हजुरलाई पनि म यो निवेदन गर्छु, कानुन नपुग र अपुग छ, गुठियाहरूको मर्का पनि बुझिदिने खालको कुरा ल्याउँ, पारदर्शी बनाऊ सबै गुठीहरूलाई, सबै गुठीलाई पारदर्शी बनाऊ। तपाईँका त्यहाँ दाङमा भएको समस्या मेरो पनि समस्या हो, किन भन्दा त्यहाँको मैले अघि पनि बारम्बार भनिरहेको छु, थारू समुदाय नेपालको भूमिपुत्रै हो। तर
मान्यज्यू, एउटा प्रश्न, जस्तै तपाईँले जुन भन्नु 4 लाख जग्गाहरू चाहिँ अतिक्रमण भएको छ नि, राज्यले पहिला ती जग्गाहरूलाई चाहिँ राज्यको मातहतमा वा गुठी जुन गुठीबाट चाहिँ अतिक्रमण भएको छ त्यो फेरि चाहिँ सोही गुठीमा फिर्ता ल्याएर चाहिँ कानुन बनाएर यसलाई चाहिँ व्यवस्थापन गर्ने वा पहिला कानुन ल्याएर त्यसपछि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने के त?
यसमा चाहिँ कसो छ भन्दा अनुराग सर, म चाहिँ कसरी देख्छु भन्दाखेरि यसमा पहिला सुरु चाहिँ यसमा अनुसन्धान र छानबिन हुनु पर्यो क्या। त्यो छानबिन भएपछि एटलिस्ट एउटा अभिलेख त आउँछ नि। म यसमा फेरि हेर्नु मान्यजी, म यसमा इमान्दार भएर हजुरलाई पनि के निवेदन गर्छु भन्दा अहिले हजुरले एउटा उठाउनु भएको कुरामा चाहिँ मेरो पूर्ण सहमत छ। धेरै गुठियारहरू पनि बदमास छन्, गुठी बिग्रिनुमा धेरै गुठियार पनि, किन भन्दाखेरि त्यो पहिलादेखि आएकोमा त्यो मासमा चाहिँ कस्तो छ भन्दाखेरि जो जान्ने बुझ्ने भए उसले चाहिँ त्यो पचाएर पठाइदियो क्या, अरूको त हक त्यहीँभित्र पनि अन्याय भएको छ। गुठी नै भित्र पनि गुठियार कर्मचारी र भ्रष्ट यो एक दुईजना नेताबाट चाहिँ त्यहाँ अतिक्रमण भएको कुराहरू त हामीले सर्वविदित मिडियामा देखिरहेछौँ त। भनेपछि मैले तपाईँले भन्नुभएको पोइन्टमा चाहिँ म कहाँनिर आउन खोजेको भन्दा यो बनाउँदाखेरि चाहिँ पहिला छानबिन हो गर्नु पर्यो। मेनली यो 33 सालपछि आएको यो जुन गुठीको विधेयकहरूको पार्ट छ होइन, अहिलेसम्म आउँदाखेरि चाहिँ पहिला सुरु छानबिन हुनु पर्यो।
किन गुठी भनेको नेवार समुदायको मात्र सम्पत्ति होइन क्या, पहिला यो बुझिदिनुहोस्, यो राष्ट्रको सम्पत्ति हो क्या।
म एउटा कुरा भन्छु,
हो मचा राज्य।
मलाई चाहिँ के देखेको छु भने उहाँले भन्नुभयो 28 सालपछि मात्र यो भूमिपुत्रहरूको भूमि जुन स्वर्गद्वारी गुठीले खोस्यो भन्ने कुरा। 28 साल अगाडिको लेखाजोखा केही पनि छैन, त्यहाँ कुनै श्रेष्ठता नै छैन। 28 सालमा बनाएको कुनै पनि कारणले, कुनै पनि पावरले अथवा कुनै पनि सरकारले 28 सालमा 1050 बिघा जग्गा 28 सालपछि जुन स्वर्गद्वारी गुठीमा लगियो भन्ने कुरा छ, त्यो 28 साल कसरी बनाएको त्यो राम्रोसँग अध्ययन गरेर त्यसलाई भद्र गरेको भए त सकिगयो नि। भूमिपुत्र त त्यहाँ भइहाल्यो। 1050 बिघा नै उहाँहरूको हो होइन, उहाँले भन्नुभएको 28 साल पछि मात्र गरेको भन्नु एउटा कुरा मेरो प्रश्न है। अनि अर्को कुरा, गुठी संस्थान अहिले प्राधिकरण गरेको उहाँले सबै खुलेरै जुन राम्रो छ, त्यहाँको नीति नियम राम्रो छ भनेको छ, यसमा बुनागत रूपमा गर्नु धेरै टाइम लाग्छ होइन। तर गुठी संस्थानमा अहिले हामीले भोगिरहेको, गुठी संस्थानले जुन कुराहरू लादिरहेको छ त्यही कर्मचारीहरू गुठी प्राधिकरणमा समायोजन गर्ने भनेर यो गुठी प्राधिकरणमा प्रष्ट रूपमा लेखालेखी देखादेखी गर्नु पनि गुठी संस्थानको कमजोरीहरूलाई फेरि गुठी प्राधिकरण गरेर त्यही कमी कमजोरीहरू कर्मचारी, भ्रष्ट कर्मचारीहरूले फेरि त्यहाँ लग्ने हो भने त्यो प्राधिकरण कुन किसिमले चल्ला?
अब अर्को चाहिँ यो पोइन्टसँग अर्को पनि तर्क के छ भने गुठी प्राधिकरणको संरचनासँग चाहिँ गुठी प्राधिकरणसँग समस्या नहोला, तर त्यो भित्रको मेकानिजमले चाहिँ स्पिरिटले चाहिँ गुठीको चाहिँ स्पिरिटलाई, गुठीको चाहिँ मर्मलाई चाहिँ जीवित राख्छन् कि राख्दैनन्?
एक नम्बर प्रश्न। मेकानिजम सबै सरकारी त्यो त 100% राख्दैन। किन राख्दैन भने सरकारले मनोनित गरेर पठाउने छ, त्यसमा जति पनि छ राजनीतिक नियुक्ति छ, मन्त्रालयको मनोनित यो मनोनित पठाउने भन्ने कुरा छ, कुनै पनि जनमानसबाट पठाउने भन्ने कुरा छैन।
राजनीतिक यसमा म तपाईँलाई उदाहरण सहितै भनिदिन्छु। उपत्यका विकास प्राधिकरण भन्यो है, त्यसले विकास बाहेक सबै चिज गर्यो, हेर्नुहोस् विनाशै विनाश गर्यो। उपत्यका संरक्षण समिति किन आउन सकेन, उपत्यका संरक्षण प्राधिकरण किन आउन सकेन, एक नम्बर कुरा। दुई नम्बर कुरा पशुपति विकास कोष, हेर्नुहोस् त हालत अर्को। अहिले त्यहाँ मान्यजीलाई पनि म के निवेदन गर्छु, हजुरको मार्फतबाट सबैजना हेरिराख्नु भएको श्रोतालाई पनि, जड भ्रष्टाचारै हो क्या अनुरागजी,
भूमाफिया र भ्रष्टाचार कुरा चाहिँ यो चाहिँ देखिन्छ क्या,
भ्रष्टाचारै हो क्या जड, होइन देखिन्छ होइन। अब म
र इन्टेन्सिटी दुइटै चाहिँ करप्सन र चाहिँ भूमाफिया हो।
करप्सनमै गएको छ है। अब मैले हजुरलाई अर्को निवेदन गर्नु खोजेको कुरा के त भन्दाखेरि, पशुपति विकास कोष भनेर भन्यो, त्यहाँको जो पहिलादेखि हजारौँ वर्षदेखि वैद्य राजभण्डारी लगायत जोशी परिवारहरू छ, उनीहरूको स्वामित्वमा पशुपति किन छैन? विकास कोषमा आयो, जहिले पनि राजनीतिक नियुक्ति हुन्छ। हेर्नु त, एकचोटि त डनसनलाई समेत पनि प्रस्ताव गर्यो, यसरी चल्छ। अनि अब आउने प्राधिकरणले यो गर्दैन भन्ने कि भएको केही बनाउन सकेका छैन। हेर्नुहोस्, भुइँचालो गएर यत्रो मठ मन्दिर घर बनाउन नसक्ने सरकारले आजको दिन गुठी व्यवस्थापन गर्छु भन्दा हामी मान्छौँ? यत्रो मन्दिरहरू बन्न बाँकी छ, अरबौँ कति तपाईँको, म अस्ति एनआरएको एउटा कार्यक्रममा गएको थिएँ, 446 अर्ब रुपियाँको अनुदान त त्यहाँ ब्याङ्कमा त्यसै बनेको छ, बसेको छ। काठमाडौँ जिल्लाको लागि मात्र 126 अर्ब रुपियाँको योजना छ, खोइ त भने के सबै यो राजनीतिक नियुक्ति मात्र, कार्यकर्ता भर्ती मात्र गरेर नि यहाँनिर छ क्या। यही भएर म चाहिँ यो पक्षमा किन छैन भन्दा गुठीलाई प्राधिकरण लानेमा छैन। अहिलेसम्म तपाईँ मेलम्ची हेर्नुहोस्, 20 वर्ष गरिदियो। अहिले काठमाडौँको ढुङ्गे धारा र खोला नाला सफा भयो, मेलम्ची कुर्नै पर्दैन थियो हामीले, ढुङ्गे धारामा पानी पानी
तर एउटा मान्यजी, तपाईँले अघि उठाउनु भएको कुरा अपवाद बाहेकका अहिले त कतिपय गुठियारहरूले पनि बदमासी त गरेको देखिन्छ।
देखिन्छ
बाठा टाठा बाठाहरूले त गुठीका जग्गाहरूलाई चाहिँ बेचेको, गुठीको जग्गाहरूलाई चाहिँ मिसयुज गरेको, अतिक्रमण गरेको कुराहरू त बाहिर आएका छन्। त्यसलाई व्यवस्थापन गर्नलाई त अलिकति कडा टाइपको त हामीसँग ऐन र त चाहियो नि, होइन र?
चाहियो, तर त्यसलाई आइडेन्टिफाई गर्नु पऱ्यो नि। तपाईँले विधेयक बनाउँदा विधेयक भनेको के हो, यो कागजमा लेखेको चिज विधेयक हो कि होइन भन्ने कुरा त के हुन्छ, त्यसको पछाडि त त्यसको मर्म र स्पिरिट हुनु पऱ्यो नि। कानुन भने अहिले हामी यहाँ सबैजना कोठामा जति पनि छौँ, यो कोठाको लागि चाहिँ हामीले नियमावली बनाएको भनेको त के हो भन्दा त्यो हामी सबैजनाको साझा सहमति हो नि त।
हो।
त्यो स्पिरिट आउनु परेन। कडा ल्याउने मात्र होइन भने समस्या कहाँनिर छ त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो, अनि कडा कानुन आउनु पर्यो। अनि कानुन का हेर्नु, नेपालको कानुन त पहिलादेखि नराम्रो कुनै पनि थिएन यो देशमा। चलाउने मान्छेको नियतमै खोट भएपछि तपाईँले स्वर्गकै संविधान ल्याए पनि यो देश चाहिँ यही हो कि अहिले जस्तै क्या। चलाउने मान्छेको नियत ठिक हुनु पर्यो। संविधान त तपाईँले पनि धेरै अध्ययन गर्नुहुन्छ, संविधान त संसारकै उत्कृष्ट छ, समावेशी छ, सबै कुरा छ, तर खोइ त नियत ठिक हुनु पर्यो अनुरागजी।
अझै पनि मान्य मेघमणि चौधरीजी, सरकारले चाहिँ एकातर्फ चाहिँ गुठीलाई चाहिँ व्यवस्थापन गर्न भन्ने, तर हिजोका दिनमा चाहिँ जे जति चाहिँ गुठीलाई चाहिँ सहयोग दिनुपर्ने थियो त्यो चाहिँ नदिने, एकातर्फ चाहिँ राज्यको दायित्व वहन गरेको देखिन, अर्कोतर्फ राज्यले चाहिँ यसलाई चाहिँ एक तरिकाले चाहिँ आफ्नो मातहतमा ल्याएर फेरि चाहिँ अहिलेसम्म यो भाषा प्रयोग भएको छैन। तर आम जनताको र चिन्ताको चासोको विषय के रह्यो भने सरकारले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भोलिका दिनमा फेरि यो गुठी प्राधिकरणको नाममा भर्ती केन्द्र त बनाउँदैन भन्ने चिन्ताको विषय, प्रमुख चिन्ताको विषय हो। अहिलेको विषयवस्तु त्यो विषयवस्तुतिर चाहिँ बढी केन्द्रित र लक्षित गरेको देखिन्छ।
ठिक छ। जुन तरिकाले चासो, चिन्ता, शङ्का, आशंका जसरी जन्मेको छ त्यो सरकारप्रतिको अविश्वास नै हो। किन भन्नुहुन्छ भने विगतको सरकारले नेपाली जनताप्रति, नेपालका सङ्घ संस्थाप्रति, नेपालका सम्पदाप्रति न्याय गर्न सकेको छैन। जसरी जुन तरिकाले संरक्षण गर्नुपर्ने मात्रै होइन, सम्वर्धन र समृद्ध बनाउनु पर्ने हो, त्यो तरिकाले सरकारले दायित्व लिन नसकेको अवस्था हो। त्यो कारणले धेरै धेरै पुरानो हामी बासिन्दाहरू, जाति जनजातिहरू योतिर त्यो नजरले हेरिरहेका छौँ। तर के बुझ्यो भने अहिले भर्खरै मात्र सरकारले प्राधिकरणका कुरा त भर्खरै ल्याएको छ, त्यसपछि गुठी लगायतका सबै चिजलाई व्यवस्थित गर्नको लागि कानुन बनाउने प्रयास त भर्खरै गरिरहेको छ। अब भर्खरै बनाउने, भर्खरै प्रयास गरिराख्दाखेरि यति धेरै शङ्का उपशङ्काहरू गर्नु भन्ने कुरा मलाई लाग्छ मेरो आफ्नो ठाउँबाट त्यति हतार हुन्छ कि अथवा बेठिक हुन्छ कि जस्तो मलाई लाग्छ है। तर जुन तरिकाले यहाँहरूले यो गुठीलाई एउटा जातिसँग मात्रै सीमित गर्ने कुरा या गुठीको पक्षमा बोल्दै गर्दा नेवार समुदायको विपक्षमा बोल्यो कि भन्ने खालको जुन विश्लेषण छ यो बेठिक छ है। मैले गुठी व्यवस्थालाई कुनै कुनै ठाउँमा सम्पदासँग जोडियो, यो ठिक छ, संस्कार र संस्कृतिसँग जोडिएको छ, ठिक छ। तर जहाँको कुरा जुन ठाउँको पीडा मैले गरिरहेको छु, बिल्कुलै यो सामन्ती राज्य व्यवस्थालाई बलियो बनाउने उद्देश्यको साथ मेरो दाङ जिल्ला लगायत धेरै जिल्लाहरूमा त्यसरी स्थापना गरिएको छ।
तपाईँको तर्क यो आयो मान्यज्यू, अहिले आएको यो विधेयक फिर्ता नभएको भए खास गरिकन चाहिँ दाङको स्वर्गद्वारीको मातहतमा रहेको र त्यहाँ देखिएको समस्या, किसानहरूको समस्या यो विधेयकले समाधान गर्थ्यो।
जस्तो सम्बोधन गर्थ्यो
जग्गाको हकमा मात्रै बोल्नु भयो क्या उहाँले, हकमा
जग्गाको हक। तर जुन सम्पदाको कुरो सरहरूले गरिराख्नु भएको छ, यहाँले धेरै चिन्ता जाहेर गरिराख्नु भएको छ। मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु, परिच्छेद 13 को बुँदा नम्बर 85 मा कुनै पनि प्रकारको सम्पदालाई बिगार्ने वा हानि गर्ने, नोक्सानी गर्ने कुरा गर्नु हुँदैन, गर्न पाइँदैन भन्ने कुरो स्पष्ट रूपमा हामीले लेखेका छौँ, विधेयकमा उल्लेख भएको छ। त्यसै गरी उपदफा 2 को उपदफा 1 मा त्यो खालका गुठी अथवा नोक्सानी गर्ने, हानि पुर्याउने, बिगार्ने त्यो खालका काम कारबाही गरेको खण्डमा त्यो बराबरको बिगो सम्बन्धित व्यक्तिसँग या सम्बन्धित सङ्घ संस्थाबाट भराउने अथवा जरिवाना गर्ने समेतको हामीले यो विधेयकमा नेपाल सरकारले प्रस्तुत गरेको छ। त्यसैले यो हाम्रो सम्पदा नासिन्छ, संस्कृति नासिन्छ अथवा हामी कमजोर हुन्छौँ, जातीय जुन चिज छ त्यो नै समाप्त हुन्छ भन्ने खालको तर्क यो विधेयकले दिँदैन। त्यो खालको तर्क
मैले एउटा सामान्य प्रश्न गरेँ, त्यसपछि अगाडि बढ्छु है।
होइन।
एकदम
मान्यज्यूलाई एकदमै सामान्य प्रश्न गरेँ, मेरो बहसको जरो चाहिँ आम जनताले बुझ्ने हो।
एकदम ठिक छ, ठिक छ।
मेरो तर्क हो, यो विधेयक बनाउँदा तपाईँ चाहिँ सरोकारवाला हुनुहुन्छ, दाङको स्थानीय हुनुहुन्छ, सांसद हुनुहुन्छ र त्यहाँको समस्या बुझ्नु भएको छ। तपाईँलाई सरोकारवाला मन्त्रालयले बोलाएर मेघमणि मान्यज्यू म यो बनाउँदैछु, तपाईँसँग एक दिन पनि सल्लाह लिनु भएको छ?
यस्तो कुरा हो। अब यो छलफल हामी यो विधेयक नआएको भए छलफल गर्ने मौकै पाउने थिएन नि। यो पनि सरकारले बुझ्ने एउटा प्रोसेस हो। त्यस कारणले विधेयक प्रस्तुत गर्यो।
हामीले छलफलमा भाग लिइरहेका छौँ, छलफलमा सहभागी भइरहेका छौँ र यसले अझ यो विधेयक यद्यपि अहिले स्थगन अथवा ब्याक भएको अवस्था छ, तर पनि यो मार्फतबाट पनि नेपाल सरकारले सम्बन्धित सरकार राख्ने मान्छे, व्यक्ति, सङ्घ संस्थाको कुरा बुझ्ने काम त गरिरहेको छ नि। त्यसकारणले म होइन,
त्यति बुझेको भए त उहाँहरू आन्दोलनै गर्नुहुन्न थियो नि। त्यति बुझिदिएको भए सायद उहाँहरूसँग कम्तीमा फोन गरेर सोधेको भएको भए लेख्ने मन्त्रालयका कर्मचारीहरू, सचिवज्यूहरू र सम्बन्धित मान्छेहरूले चाहिँ कम्तीमा चाहिँ काठमाडौँमा भएका 2, 4, 10 उहाँहरूमध्ये 5 जनालाई बोलाएर एक चरणको वार्ता गरिदिएको भए सायद उहाँहरूले पनि अहिले जुन आरोप लगाइराख्नु भएको छ नि, हामीलाई सोध्दै सोध्नु भएन, हामीलाई छलफलै गर्नु भएन भन्ने आरोप त लाग्दैन थियो होला नि।
म यहाँलाई गर्न चाहन्छु।
होइन, उहाँले भन्नुभएको कुरामा म बोल्न पाउँछु, किनभने उहाँले साह्रै राम्रो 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 होइन, हामी भन्छौँ नराम्रो नराम्रो नराम्रो।
प्लिज।
किन भन्छु भन्दाखेरि 22 नम्बर दफामा के गरेको छ भने हामी भोगिरहेको कुरा यो धार्मिक सञ्चालन सार्वजनिक सूचना प्रकाशित गरी कुन दफामा छ भने 22 को 10 नम्बर दफामा छ। धार्मिक सञ्चालन सार्वजनिक सूचना प्रकाशित गरी जिम्मा दिन सक्ने भनेको के हो? यो राम्रो, कति राम्रो। धार्मिक सञ्चालन, धार्मिक विधि पूजा पाठहरू टेन्डर आह्वान गरेर ठेक्कामा दिँदाखेरि कसरी राम्रो हुन्छ? के कुन धार्मिक विधि नै छैन? त्यहाँ एक ठाउँको मन्दिरको विधि पूजा र अर्को ठाउँको मन्दिरको पूजा फरक फरक हुन्छ। अब म एउटा नरदेवीको गुठियार भएको हुनाले हाम्रो नीति कर्म अनुसार दीक्षा अनुसार भित्र काम पुरा गर्दाखेरि को कसैले थाहा हुँदैन, मेरो छोरालाई पनि थाहा हुँदैन, मेरो काकालाई पनि थाहा हुँदैन म बाहेक त्यहाँ विधि कर्महरू भने यो कसरी पो हुन्छ राम्रो? कसरी सनातन बच्छ? अनि अर्को कुरा, गुठीको हक र दायित्व प्राधिकरणमा सर्ने भनेछ। कुनै पनि गुठीको हकै नहुने, गुठी सञ्चालन गर्ने मान्छेहरूको जुन गुठियारहरूको अधिकार स्वतः समाप्त भएपछि त्यो गुठियार को हुन्छ त? उहाँहरूले भन्छ एउटा नम्बर कति नम्बरमा भने एउटा फकाउने के निजी गुठी 63 नम्बरमा के भनेछ, निजी गुठीको बन्दोबस्त देखाउने डाँट मात्र हो। त्यो मैले तपाईँलाई सुन 7 पुस्तासम्म खोजेर भए पनि निजी गुठी चलाउनेको आफ्नै परिवारलाई राख्नुपर्छ भनेछ 63 नम्बरमा। अब त्यो 64मा के भन्छ, 64 उपदफा नम्बर 3 मा निजी गुठा स्वतः सार्वजनिक गुठीमा सर्ने, सार्वजनिक गुठी भएपछि राजगुठी प्राधिकरणमा सर्ने भनेछ। त्यो भनेको के हो? खेलाउने यताबाट गोजीबाट निकाल्ने एउटा कानुन, यताबाट निकाल्ने अर्को कानुन, कसरी राम्रो भयो? मुखले मात्र भनेर हुँदैन, विधान सम्मत हुनु पर्यो, लेखेको कुरा राम्रो हुनु पर्यो, अनि मात्र राम्रो भन्न पाउँछ।
यसमा मान्यजी होइन, मैले
स्पिरिट र इन्टेन्सन दुइटै मिलेको छैन।
दुईटै मिले है।
मिले छैन यो
यसमा अर्को एउटा एकदम गम्भीर कुरा चाहिँ मान्यजीलाई मैले आज भर्खरै संचारबाट के देखेँ भन्दा नेकपाको वरिष्ठ नेताले नै भन्नुभएछ अहिले आएको विधेयक न पार्टीमा छलफल हुन्छ न सांसदहरूसँग छलफल हुन्छ क्या।
छलफल हुन्छ।
भनेपछि मैले हजुरलाई शङ्काको सुविधा नै दिएर तपाईँले दाङको त्यहाँको थारू समुदायको नै प्रतिनिधि, नेकपाको पनि भन्दिनँ अहिले, त्यो नै भनेर पनि गर्दा विधेयक चाहिँ कसले बनाउँछ भने क्या, न पार्टीमा छलफल हुन्छ न तपाईँको सदनमा सांसदहरूलाई जानकारी छ। अहिले अनुरागजीले पनि प्रश्न सोधिहाल्नुभयो, यो बनाउँदा तपाईँले बोलाएको। यहाँ त मान्यजी एउटा चिज तपाईँ हामी आज एउटै टेबलमा बसेर कुरा गर्दा तपाईँ हामीलाई त यसरी डिभाइड एन्ड रुल गरिदियो। हेर्नुहोस् त, तपाईँको समस्या अर्कै खालको, यो विधेयकमा आउने समस्या होइन तपाईँको, त्यो भूमि सुधार अथवा भूमि व्यवस्थापन अन्तर्गत आउनु पर्ने गुठी भनेको त जमिन मात्र होइन भनेर मजराज दाइले बारम्बार भनिरहनु भएको छ।
सम्पदा, संस्कृति सबै
गुठी भनेको त मूर्त अमूर्तै कुरा भयो त्यहाँनिर।
सम्पदा हो।
गुठी भनेको त कसो छ भन्दाखेरि सोसियल इन्जिनियरिङका पनि कुरा छ, समुदाय र प्रकृति संरक्षणको लागि पनि गरेको छ। मैले भनेको बुझ्नु भन, गुठीलाई हामीले जमिनसँगै जोडेका छैनौँ, गहनाहरू होला होइन, कति चिज एउटा प्र्याक्टिसको होला।
हो हो।
यो अहिले भन्ने नै हो भए मलाई अहिले यसो हेर्दाखेरि मान्यजी र हाम्रो साइडको बहसै होइन, यो विधेयकै दुइटा आउनु पर्थ्यो। किन भन्दा दाङमा भएको समस्यालाई समाधान गर्नु त उहाँले त्यो माग गरिसकेपछि भूमि सुधारले त त्यो अन्तर्गतको त एउटा छलफल चलाउन सक्नु पर्थ्यो नि त गुठी संस्थानहरूदेखि लिएर सबैसँग।
आफ्नो प्रदेशभित्र
आज
होइन, 28 सालकोमा हेऱ्यो भने पुग्छ भनेको, 28 सालमा कसरी गयो त्यो जग्गा?
होइन नेपालमा तपाईँले याद गर्नु पहिलादेखि जहिले पनि डिभाइड एन्ड रुल। झन् हाम्रो अलिकता आदिवासीहरू अलि त्यो भूमिपुत्रहरूलाई जुदाउनु त यति सहिलो छ कि एक त भित्रभित्र आफै मिल्दैन, अर्को चाहिँ दुइटालाई जुदाइदियो भने ऊ आज मान्यजी र म झगडा गऱ्यो भने नेता त एकजना मान्नै पऱ्यो नि, परेन? उहाँ र म झगडा गरेपछि त एकजना त नेता गर्दा ए हाम्रो पहल गरिदियो त भन्नु पऱ्यो नि। हामी दाजुभाइ जहिले झगडा यस्तो यस्तो गर्छ, कति सजिलो हेर्नुहोस् त। आज तर स्पष्ट कुरा के भन्दा मान्यजी पनि यो चिजमा चाहिँ त्यति जानकार हुनुहुँदो रहेछ। किन भन्दा वरिष्ठ नेताले नै आज अभिव्यक्ति दिनुभएको छ एउटा राष्ट्रिय दैनिकमा, विधेयकहरू बनाउँदा न सदनमा न पार्टीमा छलफल हुन्छ भने। अब यहाँ त एकदम यो कन्सर्न त मलाई अब यो विधेयक भन्दा पनि चिन्ताजनक, देश कसले चलाइरहेछ भने
अब हामी एउटा बहसको आज कन्क्लुजन गर्यौँ। एउटा चाहिँ राम्रो पक्ष के हो, सडकमा देखिएको जुन आवाज थियो त्यो आवाजलाई थोरै भए पनि कुल डाउन गर्नेतिर सरकार गएको छ। सरकारको यो कदमलाई व्यक्तिगत मेरो रूपमा मेरो तर्फबाट म चाहिँ राम्रो कदम गर्छु, किनभने जनताको आवाजलाई सरकारले सुन्नु भनेको सबैभन्दा ठुलो राम्रो र लोकतान्त्रिक सरकार हो भन्छु। सडकको आवाजलाई सुन्न सक्ने क्षमता पनि सरकारमा छ भन्ने कुराको एउटा प्रत्याभूति हो। जस्तै रघुजी, अब यो त बहुत विवादका विषयहरू थुप्रै छन्। एकजना विज्ञसँग मेरो चाहिँ अनौपचारिक कुरा भएको थियो, अनि उहाँले के भन्नुभयो, अनुराग भाइ यो चाहिँ पुनर्लेखन र संशोधन गरेर हुन्न क्या, यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ, बल्ल नयाँ तरिकाबाट चाहिँ आउनुपर्छ, होइन भने यसमा कति संशोधन हाल्ने यार भन्ने कुरा गरिराख्नु भएको थियो मसँग। अनि मैले भने यो सम्भव होला त सर? अनि उहाँले भने सम्भव नभए त अब के गर्न सक्छौँ हामी आम जनता हो, के गर्न सक्छौँ भन्ने तर्क गरिरहँदा हामीले चाहेको कस्तो हो, तपाईँ हाम्रो अनुसार फेरि राज्यले त्यसलाई अन गर्ने सन्दर्भ पनि एउटा पाटो छ, किनभने राज्य सञ्चालन गर्ने मान्छेहरूलाई पनि त थोर बहुत त हेक्का त होला नि हाम्रो सभ्यताको, हाम्रो रहनसहनको, हाम्रा भाषाको, हाम्रो संस्कृतिको, हाम्रो जीवनशैलीको, हाम्रो चाहिँ प्राचीन कालदेखि चलिआएको चाहिँ व्यवस्थाको हेक्का छैन भनेर त कसरी भन्ने?
होइन, एका यो त कस्तो भने बुझ पचाएपछि गाह्रो हुन्छ कि सुत्या मान्छेलाई चाहिँ उठाउन सजिलो छ, सुत्या जसो गरेर मान्छेलाई उठाउन धेरै गाह्रो हुन्छ कि तपाईँको, होइन। अब मैले भने नि उहाँले अझै पनि सामन्ती राज्य व्यवस्था भन्यो, होइन। अब यो काठमाडौँ उपत्यकाभन्दा बाहिर हेर्नुहोस्, जति एउटा तपाईँको चाहिँ हिली रिजन्स छ त्यहाँ चर्चहरूले भरिसकेको अवस्था छ, होइन। कसैको संस्कृति मास्नु छ, कसैको चाहिँ पहिचान मास्नु छ भने उसको धर्ममा प्रहार गर, उसको संस्कृतिमा प्रहार गर, उसको भाषामा प्रहार गर, उसको रहन सहनमा प्रहार गर भन्ने यही नीति आएको जस्तो अख्तियार गरेको जस्तो देखेँ। मैले भने नि त ल ठिक छ त, हामी सनातनी सामन्ती व्यवस्था राखी व्यवस्था भन्ने जुन गुठी छ त्यसमा मात्र किन आँखा लागेको त, होइन? त्यसमा राज्यले त्यसलाई मात्र चाहिँ तपाईँको चाहिँ प्राधिकरणमा लगेर त्यसलाई मात्र सुधार गर्न खोजेको किन त, होइन? अहिले एटलिस्ट त्यत्रो चाहिँ ठाउँ ठाउँमा तपाईँको त्यत्रो त्यत्रो गुम्बाहरू बनिरहेको छ विदेशी सहयोगीबाट, त्यत्रो त्यत्रो चर्चहरू बनिरहेको छ, त्यत्रो मद्रासाहरू छ, तिनीहरू कहिले चाहिँ गुठी संस्थानभित्र ल्याउन सकेको छ राज्यले? त्यसको लेखाजोखा त्यहाँभित्र के कस्तो गतिविधि हुन्छ भनेर हेर्न सकेको अवस्था छ भनेपछि यो त ठाडो देखियो नि त। यो के देख्यो भने म टुङ्ग्याएँ सभासदजी, म यो ठाडो के देख्यो भने अनन्त एक समुदाय एउटा चाहिँ भनौँ न एउटा चाहिँ जुन धर्म वर्णन गर्ने त्यो व्यक्तिहरू सनातनीहरूमाथिको त मात्र हमला होइन त। यो देखियो नि, प्रश्न देख्यो त। अब भने उहाँहरूले ती चर्चहरूलाई किन ल्याउन नसकेको? यहाँ सरकार छ भने यहाँ कतिवटा चर्च सञ्चालन भएको छ, यहाँ कतिवटा मद्रासाहरू त्यो तपाईँको बोर्डर साइडमा कतिवटा मद्रासाहरू बढिरहेको छ, त्यसको एउटा लेखाजोखा राख्न सक्नु भएको छ? छैन त, होइन? भनेपछि यो कोबाट हाम्रो उहाँले पनि भनिसकेको छ नि, यो नितान्त मैले भने 2062 सालमा एकजनाले यो यस्तै गुठी रैतानी जाँदा जाँदा तपाईँको 100%मा जम्मा 30% चाहिँ जमिरबाजी भइसकेपछि सर्वोच्चमा रिट हालेर त्यहाँ एउटा फैसला भएको छ, एउटा नजिर कायम भएको छ। अब गुठीका सम्पत्तिहरू त्यो छुटगुठी होस्, राजगुठी होस्, त्यो निजी गुठी होस्, त्यो चाहिँ अब तपाईँको रेकर्ड गरेर बेच्न नपाइने, अक्षयकोष खडा गरेर बेच्न नपाइने भनेपछि मोज नि एउटा राज्यले चाहिँ न्यूनतम शुल्क राख्ने, न्यूनतम शुल्क चाहिँ तोक्ने, अनि त्यसको पनि 35% मात्र अक्षयकोष राखेर तपाईँ गुठी सम्पत्ति खान पाएपछि त अनि त्यो प्राधिकरणमा लाने भइहाल्यो, होइन? अब नत्र पनि यो सर्वोच्चको तपाईँको नजिर बनिसकेको तपाईँको यो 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 नजिर बनिसकेको त अब काट्न नसकिने भएपछि यो गुठी संस्थान खारेजी गरेर यो प्राधिकरणमा लान खोजेको यो नितान्त यो भूमाफियाहरूलाई सघाउने खेल बाहेक अरू केही होइन कि।
गम्भीर त्रुटि के छ अनन्तजी भन्दा होइन, धर्मनिरपेक्ष राष्ट्र स्पष्ट संविधानमा ल्याएको छ। अनि पशुपति विकास कोषको मान्छे चाहिँ राजनीतिक नियुक्ति हुन्छ त, त्रुटि भएन त्यो। त्यो चिजहरू त राज्यले चलाउनै नपाउने चिज भयो। आज गुठीको यो व्यवस्था पनि राज्यले चलाउने त चिज होइन भन्ने कुरा त संविधानसँग बाध्य छ भने क्या यो विधेयक। मैले त्यही भएर अघि मान्यजीको चिजलाई पनि सम्बोधन गर्दा खोज्दाखेरि के भनेको भन्दाखेरि त्यो विषय नै फरक छ क्या, यो जोडेर ल्याइदिएको छ क्या। तपाईँलाई अर्को एउटा जानकारी गराउनुको लागि होइन, भूमि व्यवस्थापन क्षेत्रमा गर्नुपर्ने थप नीति कानुन प्रक्रिया प्रविधि र संस्थागत सुधारको लागि सुझाव सहितको सिफारिस गर्न पूर्व न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा गठित सरकारी सार्वजनिक गुठी आयोग यही जेठ 15 गतेबाट काम थालेको थियो। उक्त प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएको अहिलेसम्म छैन। सरकार आफै गठन गरेको छ, हेर्नुहोस् त्यो सरकारले आफैले गठन गरे यसकै लागि भनेर। त्यसपछि यही आयोग पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको आयोगले गुठी सहित सरकारी र सार्वजनिक जग्गा सम्पत्ति हिनामिना र संरक्षण सम्बन्धी प्रतिवेदन नबुझाएको अवस्थामा गुठी विधेयक संसदमा पेश गर्नु पर्ने जाँचबुझ आयोगले को मर्म र सिद्धान्त विपरीत भएको र सरकारको नियतमै खराब भएको बताउनुहुन्छ। साथै उहाँले गुठी विधेयक पास भए त्यसको फाइदा भूमाफिया र व्यापारीलाई हुन्छ भन्ने चाहिँ प्रतिवेदन दिएको छ।
सिधै देखेको कुरा यो विधेयकै
भनेपछि यो लेभलको गम्भीरता छ। अनि अहिले तपाईँले जुन प्रधानमन्त्रीको अभिव्यक्ति भन्नुभयो, स्वागत त म पनि गरेँ, जे होस् उहाँले जनआवाज, तर उहाँले त्यसलाई आज विधेयक फिर्ता लिँदाखेरि दुई तिनवटा कुरा चाहिँ ध्यान दिनैपर्छ। एउटा सञ्चार मन्त्रीको बारेमा उहाँ गम्भीर हुनु पर्यो, भूमि सुधार मन्त्रीको अभिव्यक्ति र उहाँ दुईजनाको बारेमा। किन भन्दाखेरि नागरिक सर्वोच्चतालाई आज पनि उहाँले यो विधेयक फिर्ता लिँदाखेरि के बोल्नु भएको छ थाहा छ? भ्रम र अराजक भयो अरे। ए नागरिक सर्वोच्चताको कुरा चाहिँ नगर्ने, अनि त्यसपछि आएर तपाईँको भ्रमको कुरा गर्ने। भ्रमको कुरा होइन नि, भ्रम पऱ्यो अरे मान्छेलाई। यार यत्रो अध्ययन गरेर मान्छे भ्रम पर्यो। आज फिर्ता लिँदाखेरि त्यो बोलेर फिर्ता लिने होइन, उहाँले त त्यहाँ आफ्नो भएको मन्त्री परिषदमा कारवाहीको लागि अगाडि बढाउन सक्नुपर्छ। यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ।
ओके, वेल यो हामीसँग अब थोरै समय रह्यो, 5-10 मिनटभन्दा बढी रहेन। 2-2 मिनट म तपाईँ दुवै सबैलाई समय उपलब्ध गराउँछु। अब निकास के र यो विवादको समाप्ति कसरी हुन्छ, एकदमै सर्टकटमा उत्तर चाहे मेटमणि चौधरी मान्यज्यू। यो विवादको निकास के र यसलाई चाहिँ अब सहज र फेरि चाहिँ सबैको सरकारमा चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ, सबैको सहमतिमा ल्याउनलाई के गर्नु पर्ला?
अब नै सबैभन्दा पहिले त हामी जसले योसँग सरोकार राख्छौँ, अब सबैले यो जस्तै मैले भूमिसँग मात्रै सीमित गर्ने यो गुठी विधेयकलाई, त्यसपछि अरू अरू सरोकारवाला साथीहरूले कसैले सम्पदासँग कसैले केसँग जुन तरिकाले हामीले बहस गरिरहेका छौँ, यसको लागि यसलाई क्याटेगोराइज हामीले गर्नुपर्छ। जस्तै भूमिलाई कसरी सल्भ गर्ने, काठमाडौँ बाहेक अरू ठाउँका जुन गुठी छ भूमिसँग जोडिएको छ त्यसलाई क्याटेगोराइज गरेर त्यसलाई सल्भ कसरी गर्ने। जस्तै 1950 अथवा 1800, 1600, 1400 वरिपरि पनि गुठीहरू छ। अब मेरो आफ्नो नजरबाट भूमिसँग जोडिएका गुठी त जनताहरूलाई शोषण गर्ने उद्देश्यको साथ, जनतालाई भूमिबाट अलग गर्ने उद्देश्यको साथ स्थापना गरिएको हो। म त्यो एकदमै दाबी गर्न सक्छु।
तपाईँ यो मान्नुहुन्छ मान्यज्यू, जस्तै तपाईँ यो कुरामा चाहिँ सहमत हुनुहुन्छ?
तर हो, तर यो भनिरहेको बेला
दाङको खास गरी स्वर्गद्वारीको जुन इस्यु देखिएको छ त्यो इस्यु र काठमाडौँको गुठीमा देखिएको समस्या फरक समस्या हुन् भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
स्वर्गद्वारी मात्रै होइन, अरू पनि छ। न फरक समस्या होला, फरक समस्या हो, म भनिरहेको छु नि, होइन नेचर होइन हो।
नेचर फरक छ, त्यहाँको तरिका फरक छ, देखिन्छ नि।
जस्तै यहाँका गुठीहरू सम्पदासँग जोडेर स्थापना भएको छ, तर हाम्रो दाङ जिल्ला लगायतका अरू ठाउँका गुठीहरू शोषण गर्ने उद्देश्यको साथ स्थापना गरिएको छ। त्यसकारणले काठमाडौँको गुठीलाई कसरी समाधान गर्ने, काठमाडौँकै जनताहरूसँग या सरोकारवालाहरूसँग या गुठियाहरूसँग बसेर डिस्कसन गर्नु पर्यो। तर मेरो दाङ जिल्लाको समस्या समाधान गर्दाखेरि काठमाडौँको जनताहरू या काठमाडौँका गुठियाहरू इन्टरफेयर गर्नु भएन। मैले काठमाडौँको गुठी समस्या समाधान गर्नको लागि मैले चासो राख्नु भएन। तर मेरो चासो कहाँनिर जान्छ भने देवी देउता गुठी मठ मन्दिरको नाममा कुनै पनि जनतालाई कुनै पनि तरिकाले शोषण गर्न पाइँदैन। मेरो इन्ट्रेस्ट त्यहाँ छ।
ओके, एउटा चाहिँ तर्कसँग तपाईँ सहमत हुनुभयो। तपाईँ आफ्नो क्षेत्रको समस्या उठान गरिरहँदा काठमाडौँमा उठेको आवाजलाई तपाईँले सामन्ती वा भाडाको मान्छे भन्नु चाहिँ जायज भएन भने
म भारतको मान्छे होइन, त गलत तरिकाले कुरा उठाइराख्नु भएको छ।
तपाईँकै मान्यज्यूले भन्नुभयो, तपाईँकै मान्यज्यूले भन्नुभयो, तपाईँकै पार्टीको मान्य
मैले भारतको मान्छे कहिले भनेको छु? अरूले के के भन्छ मैले जिम्मा लिन्छु?
चौधरीजी उहाँको
होइन,
पार्टी।
मैले जिम्मा लिन मिल्दैन, त्यो त सबै संसारले बुझ्छ नि यो कुरा।
ओके वेल ठिक छ, तपाईँको तर्क एकदम क्लियर आयो। समस्या छ तर फरक तरिकाले त्यसलाई सल्भ गर्नुपर्छ। रघुजी, यसको चाहिँ निराकरण के हो त?
त्यस्तो अब भनौँ न, हाम्रो त हजारौँ वर्षदेखि राखेका गुठीहरू भए होइन, त्यो यो ऐन बनाउँदाखेरि पनि हिजो पनि यो निरक्षर भनौँ न, हामी यहाँ काठमाडौँमा भए पनि त हामीभन्दा माथिका पुस्ताले त राम्ररी पढ्न पाएका पनि अवस्था होइन, होइन। हामीले पो अहिले पढाइ पढ्यो, हामी अलिकति त्यति बोल्न सक्ने सक्षम भयौँ। तर ती नरक्षर हिजो पनि सरोकार व्यक्तिलाई कुनै जानकारी नदिकन यो चाहिँ लादेको अवस्था हो गुठी संस्थान होइन। भूमि सुधार हुँदाखेरि ल ल भन्यो, तर महाराज धीराज त अब भनौँ हाम्रो त्यो किसिमको राजाको शासन उहाँहरूले गरेको भन्ने कुरा हामीले छोड्यौँ। तर होइन, अहिले आउँदाखेरि पनि अब सधैँ तपाईँका यी गुठियारै मात्र पेलेर बस्नुपर्ने, जसको त्यो आस्था, जसको चाहिँ जुन परिकल्पना गरेर राखेको होइन, त्यो नपुग्छ, त्यो अपुग्छ। हाम्रो पनि त्यो सम्बोधन गर्न पर्यो नि। यहाँ कि मोहीकै मात्र सम्बोधन गरेर राख्ने कि मोही मात्र नेपालका जनता भए हामी चाहिँ गुठियारहरू के त? हाम्रो हक अधिकार, हाम्रो हक अधिकारबाट, हाम्रो भूमिमाथिको अधिकारबाट हामीलाई पनि त वञ्चित गर्नु भएन नि, होइन। त्यस कारण दुवै पक्ष मैले भने नि, उहाँको हक स्थापना गर्नले मेरो हकमाथि चाहिँ उहाँले मलाई कुण्ठित पार्नु भएन कि, बुझ्नु भएन। जस्तै मेरो हक स्थापना गर्नलाई पनि उहाँलाई मैले कुण्ठित, उहाँको हकलाई चाहिँ कुण्ठित पार्नु भएन नि। 21औँ शताब्दीमा भने नि एउटा नागरिकको एउटा हकलाई त एउटा ह्युमन राइट्सको कुरा हुन्छ नि, यहाँ त्यो कल्चर राइट्सको कुरा छ। तपाईँ 169 आइएलओले पनि व्याख्या गरेको अवस्था छ। त्यत्रो त्यत्रो महासङ्घ 4-5वटा उहाँले गरेर आएको छ नेपालले। सबैको चाहिँ कल्चर राइट्स चाहिँ हामी चाहिँ तपाईँको चाहिँ के संरक्षण गर्छु भन्ने छ। तर अहिले आएर ठ्याक्कै त्यसको विपरीत हुँदा मात्रै यति भएको हो नि, होइन। सरकारले ए ल अब हामी तपाईँका चाहिँ भूमि बिल बनाउँदैछौँ अथवा गुठी बिल बनाउँदैछौँ, एमेन्डमेन्ट गर्दैछौँ, प्लिज कम, के गर्न सकिन्छ त, आउँ त सरसल्लाह गरौँ भनेर त गर्नु पर्यो नि। त्यस कारण मैले के भने अब हामी त अब यो सङ्घर्ष समितिबाट हाम्रो गुठीको एउटा त भइहाल्यो, अब हामी गुठी आयोगको हामी चाहिँ भन्छौँ, माग गर्छौँ, त्यो हाम्रै सङ्घर्ष समितिभित्रको रहनु पर्यो जुन हामीले गरेका छौँ, कि त हाम्रो त माग छ नि त अहिले।
अब भोलिदेखि तपाईँहरूको आन्दोलन बन्द हुन्छ।
हो, आन्दोलन भन्दा पनि अब भोलि पनि यस्तै, पहिला पनि इन्द्र जात्रामा पनि 12 वर्ष अगाडि पनि यसरी पुर्याएको हो, होइन। अब चाहिँ यो कुरा कस्तो छ भने इनकेस उहाँले हाम्रा चाहिँ कुराहरू सम्बोधन गर्यो भने त हामीले त हाम्रो आन्दोलन त सधैँ भइरहेको छ नि।
अहिले त तत्कालको लागि अब त विधेयक फिर्ता भइसकेपछि आन्दोलन त अब बन्द हुन्छ नि।
अब त्यो त हुँदैन। अब चाहिँ आयोग बनाउन पर्यो, त्यहाँ चाहिँ पर्टिकुलरली सबै चाहिँ तपाईँको सरकार गुठियारहरूलाई राखेर अनि चाहिँ सरकार बसेर एउटा चाहिँ त्यसको चाहिँ म पुनर्लेखन अथवा चाहिँ फेरि विधायक अर्को यो प्राधिकरणमा लानुपर्छ भन्ने मेरो चाहिँ छैन। गुठी संस्थान नै कायम राखेर त्यहाँ गुठियारभित्रबाट पनि सरसल्लाह लिएर गुठी संस्थानभित्रै गुठियारहरूको पनि हाली मुहाली राख्नु पर्यो। त्यहाँ चाहिँ सधैँ राजनीतिक नियुक्ति मात्र गरेर भएन।
ओके ओके वेल मचा राजाजी, अब के त कन्क्लुजनमा निकाल्नुहोस् न त, अब गर्ने के त? तपाईँहरू पनि त एउटा स्टेक होल्डर हो, अब तपाईँहरूको स्टेक होल्डर त देखिन्छ त्यहाँ, तपाईँहरू त जिम्मेवार हुनुहुन्छ।
कुरा त छैन, तपाईँहरूसँग छैन छैन।
यो विषयलाई चाहिँ अब सहज तरिकाले अवतरण कसरी गराउने?
अब आज प्रधानमन्त्रीज्यूले जुन विधेयक फिर्ता लिनुभयो त्यो स्वागतयोग्य नै छ। जुन मानिसहरूमा आक्रोश भइरहेको थियो उपत्यकाभित्रको, यो काठमाडौँको मात्र नेवार होइन, विभिन्न पोखरामा पनि भइरहेको छ, विराटनगरमा पनि भइरहेको छ, ठाउँ ठाउँमा भइरहेको लागि अब आजको लागि चाहिँ नि जुन आन्दोलन आगो बलिरहेको त्यसलाई साम्य त अवश्य पार्छ। तर हाम्रो माग चाहिँ नि के हो भनेदेखि चाहिँ नि अब कानुन यो जुन अहिलेलाई पो स्टप भयो त्यो कानुनलाई निरन्तरता बनाउनको लागि, किनभने त्यो कानुन त सचिएर आउनु पर्यो, बनाउनु पर्ने आवश्यकै छ। तर सरोकारवालासँग एकदम छलफल गरेर सांस्कृतिक विज्ञहरू राखेर र यस सम्पदा अथवा भूमि होइन, हामी सम्पदा क्षेत्रको पनि राख्नुपर्छ, भूमि क्षेत्रको पनि राख्नुपर्छ, कसैलाई अन्याय हुनु हुँदैन। हामीले जुन अन्याय गुठियारहरूलाई परिरहेको छ त्यो पनि हुनु भएन, त्यो पनि निराकरण हुनु पर्यो। अब जुन जोतिरहेको मोहीहरू छ, चौधरीहरू छ, हामी पनि भूमि छ, मतलब भूमिपुत्र हो, हामी पनि किसान हो, ज्यापु हो, म पनि एउटा ज्यापु समुदायको छोरा हो म पनि।
भूमिपुत्र हो।
त्यो भएको हुनाले मैले पनि भोगिआएको छु गुठीको कस्तो कस्तो हुन्छ भनेर। त्यो भएर सबै क्षेत्रबाट मान्छे राखेर एउटा आयोग गठन गरेर यो गुठी विधान जुनसुकै नाम लेखेको भए तापनि गुठीसँग जुन जति सम्बन्ध छ त्यसलाई भइरहेको समस्यालाई निराकरण हुने किसिमले एउटा विधान बनाउनु पर्छ।
ओके वेल, मान्य विराज भक्त श्रेष्ठज्यू बताइदिनुहोस्, अब यसको चाहिँ सहज तरिकाले चाहिँ यो अगाडि बढ्छ कि यो पछाडि फेरि पनि अर्को चाहिँ ठुलो तपाईँको चाहिँ केही गेम होला र फेरि चाहिँ अर्को आन्दोलन हुने अवस्था होला?
व्यवस्थित तरिकाले राष्ट्रिय पहिचान संरक्षण सङ्घर्ष संयुक्त सङ्घर्ष समिति गठन भएको छ। मेरो विचारमा चाहिँ यसमा मैले केही धारणा दिनुभन्दा पनि उहाँहरूले आफ्नो त्यो हिसाबले भनेपछि त्यसको के निचोडहरू आउँछ त्यसले अगाडि बढाउँछ। म केही कुराहरू कसरी स्पष्ट पार्न खोज्छु भन्दा मेरो विचारमा यहाँ यो कोठामा भएको सबैको सहमति नै हुन्छ।
विभेद र दमनले विरोध जन्माउँछ, दमनको आउटकम हो यो, होइन? विभेदले पनि तपाईँको विरोध जन्माउँछ, विरोधले के जन्माउँछ?
दमन
विखण्डन जन्माउँछ। सरकार सचेत हुनु पर्यो, एक नम्बर कुरा। दुई नम्बर कुरा, सरकारले फिर्ता लिने खालको विधेयक ल्याएकै किन भने क्या छानबिन हुनु पर्यो क्या। अब
कसको बेस्ट इन्ट्रेस्टमा भएको
मैले भने बुझ्नुभयो कि भएन?
Okay, right.
त्यसपछि आएर अर्को गुठी समय सापेक्ष चाहिँ बनाउनै पर्छ। फेरि आजको समय 2600 वर्ष पुरानो गुठी होला, तर आजको दिनको लागि त्यो समय सापेक्ष चाहिँ बनाउनै पर्छ। सो मेरो चाहिँ यही खालको कुराहरूबाटै म समाप्त गर्छु, किन भन्दा बाँकी त धेरै बुझेका साथीहरू बसेर गर्नुहुन्छ, हामी फेसिलिटेटहरू गरिदिन सक्छौँ, होइन?
ओके, वेल एउटा कुरा चाहिँ के देख्यो भने नि, हामी सबैजनाको तर्क के रह्यो भने यो समस्याको रूपमा आयो, प्रधानमन्त्रीज्यूले सम्भवतः चाहिँ राम्ररी बुझ्नुभयो र सम्भवतः मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा यो विधेयक फिर्ता भएको देखिन्छ।
आयो
जुन स्पिरिटका साथ आम जनताको मनोभावनालाई बुझेर उहाँले चाहिँ विधेयक फिर्ता लिनु भएको छ, सम्भवतः यो स्पिरिट चाहिँ अझै कायम रहोस् र जुन चाहिँ सडकमा आवाज आएको थियो यो विधेयक फिर्ता लिएर सरकारवालाहरूसँगको सरोकारमा छलफल गरेर बृहत्तर हितका लागि चाहिँ यो विधेयक फेरि ल्याउनै पर्दछ।
पर्छ
यसलाई चाहिँ रोक्नु चाहिँ हुन्न। गुठीका नाममा, गुठियारका नाममा कहीँ कतै बदमासी गरेका छन् भने कानुनी दायराभित्र ल्याउनु पर्दछ र गलत गरेकाहरूलाई कालकोठरीमा कोच्नै पर्दछ।
एक्ज्याक्टली,
पर्छ।
तपाईँ सबैजनालाई समय र संवादको लागि मैले धन्यवाद दिएँ।
एकदम धन्यवाद।
Thank you.
धन्यवाद दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।